यहाँलाई थाहा छ हाम्रो देशमा राजनीतिक अस्थिरता किन यति चरम छ? जनताका समृद्धिका सपनालाई कसले र किन हेरिरहेको छ? देश बनाउने हातहरू किन विदेशमा नङ्ग्रा खियाउन बाध्य छन्? अनि एकपटक सोच्नुहोस् त, जुन देशमा हरेक परिवर्तन विदेशीको बुइँ चढेर ल्याइएको छ त्यो देश कसरी सही बाटोमा हिँड्ला? अनि हिजो जुन गल्ती गरियो आज पनि परिवर्तन चाहनेहरू त्यही गल्ती दोहोऱ्याउन खोज्दै त छैनन्। जब विदेशीको इसारामा परिवर्तनको बिगुल फुकिन्छ नि, हो त्यसपछि प्राप्त हुने उपलब्धिलाई जनताले आत्मसात गर्न सक्दैनन्। के अब हामी आफ्नो बुत्ताले देश कस्तो बनाउनु पर्छ भन्ने निर्णय लिन नसक्ने बनेका हौँ? के हामीलाई आफ्नो सपना पुरा गर्न पनि विदेशीको काँधको आवश्यकता पर्न थालेको हो? के हामी परजीवी बनेकै हौँ त? आज जय जनतामा यो देशका हरेक नागरिकसँग हामी यही प्रश्न सोध्नेछौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। एक महिना पोखरा बसाइबाट फर्कदा पूर्व राजालाई काठमाडौँवासीले जसरी स्वागत गरे अनि देशभरि उनको समर्थनमा जसरी जनताहरू सडकमा उत्रिए, त्यसले जनता अहिलेको अवस्थाबाट आजित छन् भन्ने प्रष्ट भयो। तर जनता अब के चाहन्छन्, कस्तो परिवर्तन चाहन्छन् भन्ने निर्णय गर्न पाउने अधिकार जनतामा नै निहित हुन्छ। तर पूर्व राजाको स्वागतमा जसरी भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर समेत प्रदर्शन गरियो, त्यसले राम्रो सन्देश भने दिन सकेन। यहाँलाई थाहै होला, यो देशमा हरेक राजनीतिक परिवर्तन विदेशीको इसारा र सहयोग बिना सम्भव भएको छैन, चाहे 7 सालको परिवर्तन होस् वा 46 सालको अनि 2062-63 को, हरेक परिवर्तनमा भारतको सहयोग छ। त्यसैले बेला बेलामा त्यही सहयोग बापतको ऋण तिर्न हाम्रा दल र नेतालाई बाध्य बनाउँछ। आफूले भने जस्तो नभए घुर्की लगाउँछ, नाकाबन्दी लगाउँछ। हामी अहिले त्यस्तो युगमा बाँचिरहेका छौँ जहाँ कसैले कसैलाई निस्वार्थ सहयोग गर्दैन। आफ्नो स्वार्थ पुरा नहुने देख्दा विगतमा गरेका गोप्य सहमतिलाई हरेक तरिकाले बाहिर ल्याउँछ। जनताका अगाडि सहयोग लिने दल र नेतालाई नङ्ग्याउँछ। नेपालको पछिल्लो राजनीतिक परिवर्तनमा भारतले के कस्तो सहयोग गरेको थियो भनेर बेला बेलामा भारतीय लेखकहरूले बाहिर ल्याउने गरेकै छन्। जनताको बलमा परिवर्तन ल्यायो भन्ने नेताहरूलाई नङ्ग्याउने गरेकै छ। अनि भारत बेला बेलामा आफूले गरेको गुणको बदला नेपालबाट किस्ता किस्तामा फिर्ता लिन चाहन्छ। हामीसँग हाम्रा सपना खोस्न चाहन्छ, हाम्रो समृद्धिको मार्गमा अवरोध तेर्साउन चाहन्छ, चाहे त्यो नदीको नाममा होस् वा जमिनको नाममा। त्यसैले ऊ सधैँ यो देशमा आफ्ना प्यादाले सत्ता सम्हालोस् भन्ने चाहन्छ। यो देशमा भारतको सहयोगमा नआएको राजनीतिक परिवर्तन भनेको 17 सालमा मात्रै हो। तर यो देशका शासकले 17 सालको परिवर्तनपछि भारतलाई रिझ्याउन के पो गरेनन्। उत्तरी सीमाबाट भारतीय सेना फिर्ता गरेर राष्ट्रपति बनेको देखाउँदा लिपुलेख र कालापानी भारतलाई सुम्पिए। 7 सालको परिवर्तनपछि त देश नै भारतलाई सुम्पिन चाहनेहरूको कमी पनि थिएन। सबैभन्दा नमिठो कुरा त हामीले त्यसबेला आफ्नो अस्मितासँगै कोशी भारतलाई उपहारमा दियौँ। 46 सालको राजनीतिक परिवर्तनपछि त हामी भारतको यति अन्धभक्त बन्यौँ कि उसले जे चाह्यो त्यही दियौँ, जे माग्यो त्यही दियौँ। न देशका बारेमा सोच्यौँ न त जनताका बारेमा, होइन त? 46 सालको परिवर्तनपछि सबभन्दा त पञ्चेश्वरको नाममा हाम्रो भविष्य सुम्पियौँ। अनि 2072 सालमा संविधान जारी गर्दा हामीले भारतलाई नजरअन्दाज गर्यौँ, तर विदेशीको कालो छायाबाट मुक्त हुन सकेनौँ। नेपालमा अस्थिरता चाहनेहरूको विश्वासलाई बलियो बनाउँदै हामीले आफ्नो पहिचानलाई युरोप र अमेरिकामा लिलाम गर्यौँ। धर्म, संस्कृति र सद्भावलाई तिलाञ्जली दियौँ। अहिले राजालाई फर्काउन खोज्नेहरू फेरि विदेशीसँग अरू सहमति त गर्दै छैनन्। जनताले यसको जवाफ खोजेका छन् अनि चिच्याएर भन्न थालेका छन्, हामीलाई विदेशीको बुइँ चढेर ल्याएको कुनै परिवर्तन स्वीकार्य छैन। हामी आधुनिक दासतामा फेरि फस्न चाहँदैनौँ। हामी आफ्नो आत्मालाई बन्धकी राखेर कुनै परिवर्तनमा होमिन चाहँदैनौँ। त्यसैले यो देशमा कुनै पनि परिवर्तन ल्याउने हो भने सबैभन्दा पहिले विदेशीले यो देश बनाउँछ भन्ने परजीवी मानसिकतालाई त्याग्नै पर्छ।
हामी आफ्नै बुतामा कुनै पनि परिवर्तन ल्याउन सक्षम छौँ भन्ने अठोट गर्नै पर्छ, नत्र हरेक 10-20 वर्षमा हामीले अँगालेका राजनीतिक व्यवस्थालाई रक्षणमा फ्याल्न जनता सडकमा ओर्लिनै पर्छ। अनि हरेक परिवर्तनसँगै आफ्ना मालिकहरूको सपना पुरा गर्न आफ्ना सपनाहरूलाई मार्नै पर्छ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।